सर उहाँको सर्टिफिकेट उहाँकै फोनमा आउँछ, त्यो पनि हजुर
ए ल
यसरी नै जेनेरेट हुन्छ सर फोनमा।
है तेरिका।
ए यो तपाईँ
हाम्रो नगरपालिकामा घर संरचना निर्माण गर्दाखेरि कम्तीमा पनि आफ्नो जग्गामा रोप्न नसकेको खण्डमा नगरपालिकाले तोकेको स्थानमा 5वटा रुख रोपेपछि अनि बल्ल निर्माण सम्पन्न पाइने नियम छ। हो, त्यसको चाहिँ उहाँहरूबाट सुरुवात भएको छ। उहाँहरू चाहिँ ओसो पार्कमा गएर 5वटा प्रजातिको रुख कुन कुन भनिदिनुहोस् त।
भिडियो बनाऊ तिमीले पनि। ल आउनु सफलजी, सफल होइन नाम?
हजुर सर, उहाँको सर्टिफिकेट उहाँकै फोनमा आउँछ, त्यो पनि हजुर
ए ल आउनु न अध्यक्षजी, के अप्ठ्यारो हुन्छ?
यो सर उहाँको
होइन, अप्ठ्यारो किन हुने?
सुरजजी आउनु।
राम्रो कुरोलाई के भयो अप्ठ्यारो हुने हो है तेरिका।
यसरी नै
ए यो तपाईँले देखाउनु न सुरजजी, यहाँ के अरे यो ल तपाईँले नै भूमिका बाँधिदिनु न, के हो त्यहाँ बनाउनु भाइ।
यो हजुर दिनुहोस् न। यो उहाँहरूले चाहिँ अब हाम्रो नगरपालिकामा घर संरचना निर्माण गर्दाखेरि कम्तीमा पनि आफ्नो जग्गामा रोप्न नसकेको खण्डमा नगरपालिकाले तोकेको स्थानमा 5वटा रुख रोपेपछि अनि बल्ल निर्माण सम्पन्न पाइने नियम छ। हो, त्यसको चाहिँ उहाँहरूबाट सुरुवात भएको छ। उहाँहरू चाहिँ ओसो पार्कमा गएर 5वटा प्रजातिको रुख कुन कुन भनिदिनुहोस् त।
सरिफा अनि कटहर, ओखर अनि एभोकाडो।
आहा
अनि समी।
स्वामी रोक्नुभयो।
त्यति 5वटा रुख रोपेर आउनुभएको छ अनि उहाँहरूको सम्पन्न रेडी छ। त्यो चाहिँ अब हजुरको हातबाट
ल सम्पन्न पत्र है,
यो सम्पन्न पत्र यहाँ छ,
यहाँ
सम्पन्न
सम्पन्न पत्र चाहिँ यहाँ
मोबाइलमा छ।
पत्र चाहिँ यो अनलाइन नै छ।
अनलाइनै छ,
अनलाइनमा छ, पेपरलेस छ।
ल यहाँ चाहिँ अत्यन्तै खुसी लाग्यो। तपाईँको नाम के हो सर?
सीता राईको विक्रम राई हो।
विक्रम राई। ल हार्दिक बधाई छ। र हामीले यो निर्णय चाहिँ अत्यन्तै राम्रो निर्णय, वातावरण मैत्री, वातावरणलाई जोगाउने, प्रमोट गर्ने हाम्रो हरियाली भन्ने मनसायले एउटा निर्णय गरेका थियौँ। चाहिँ नि त्यो चाहिँ कस्तो भन्दाखेरि घर बनाएर सम्पन्न पत्र भन्नुको मतलब कम्प्लिसन जुन एउटा सर्टिफिकेसन हुन्छ त्यो गर्ने बेलामा चाहिँ नि बिरुवा रोप्ने होइन भनेर चाहिँ एउटा नियम लगाएको थियो र त्यो नियम चाहिँ नि उहाँहरूले पालना गरेर एउटा यो चाहिँ नि के अरे त्यो पालना गरेर यो कम्प्लिसन पत्र पनि उहाँहरूले पाउनुभएको छ। र यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तै नगरवासीहरू सबैजना तपाईँहरू जस्तै भइदिनुपर्छ र त्यो नियम चाहिँ हामीले अनिवार्य नै गरौँ होइन सुरजजी, के कसो अध्यक्षज्यू है?
एकदम एकदम एकदम, यो त एकदम
अनिवार्य परिरहेको छ।
एउटा घर बनाउँदाखेरि 5वटा बिरुवा होइन, पछि बिरुवै बिरुवा बिरुवै बिरुवा भयो भने हामी कहाँ
एक घर एक घर एक घर पाँच।
उहाँहरूलाई पनि त एकदम रमाइलो एक्सपिरियन्स हुन्छ।
जानुपर्छ
हजुर हजुर,
हो? कहाँनिर त्यो माथि ओसो अलि माथि रोप्नु हुन्छ,
ओसो पार्कदेखि अलिक माथितिर छ। हजुर हजुर, हामी पानी पनि हाल्छौँ अब
छुट्टै रोप्नु भयो कि यता
पानी पनि हाल्नु होला
रेगुलर
छुट्टै रोप्नु भयो कि त्यो श्रमदानको बेलामा?
त्यो आसपासै।
होइन?
हजुर, नजिक नजिक।
ए
अहिले
हजुर
अहिले हाल्छ
भर्खरै रोप्नु भएको त हुन्छ, त्यसलाई पनि हेर्नुपर्छ।
हजुर हजुर
र त्यहाँ के अरे हामीले नगर प्रहरी पनि खटाएको छौँ र त्यहाँ चाहिँ केही रेखदेख गर्ने हेरालोहरू पनि हुन्छ, बाख्राहरू आएको पनि भएको भने। र यो चाहिँ अत्यन्त राम्रो सुरुवात भएको छ। यहाँहरूको घर त राम्रो छँदै नै छ होला पक्कै पनि,
हजुर,
मासतिर हेर्दा पाखा पनि राम्रो होस् होइन, अक्सिजन पनि हुन्छ, शीतल पनि हुन्छ र
हरियाली।
हामी पानी पनि हाल्छौँ, अब रेखदेख गर्छौँ हामीले रोपेको वरिपरि होइन।
हो। ल अत्यन्त खुसी लाग्यो। र नगरवासी सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो हार्दिक अनुरोध छ, हाम्रो चाहिँ नि घर मात्रै बनाएर, सहर मात्रै बनाएर होइन, एउटा चाहिँ नि कङ्क्रिटको जङ्गल जस्तो मात्रै बनाएर हुँदैन। वन जङ्गल, वन्यजन्तु, जैविक विविधता, प्राकृतिक सौन्दर्यता सबै कुरा हामी बचाउनुपर्छ र त्यो अनुसारको हाम्रो सुरुवात भएको छ। यहाँको साथ सहयोग सधैँ रहिरहोस् भन्न चाहन्छु। वडा अध्यक्षजी केही भन्न चाहनुहुन्छ?
अनि केही छैन, मेरो भनाइ केही छैन। यो जुन सुरुवात भएको छ यो सुरुवातको चाहिँ निरन्तरता चाहिँ बढेर जाओस्, यो यही शुभकामना दिन चाहन्छु धरानवासी।
निरन्तरता चाहिँ हुनैपर्छ है। ल हुन्छ हुन्छ, हाम्रो इन्जिनियर साथीहरूलाई पनि है त।
ल हस् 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 हस्।
ल हस्, धन्यवाद सर। ल thank you so much.
नमस्कार, हजुरहरूको परिचय अलिकति खुलाइदिनुहोस् न।
नमस्कार, मेरो विक्रम राई, उहाँ चाहिँ मेरो मिसेस।
अहिले धरानमा भर्खरै घर सम्पन्न गर्नुभएको छ होइन?
हजुर,
कहाँनिर कति नम्बर वार्डमा अहिले घर बनाउनु भएको तपाईँहरूले?
वडा नम्बर 15 बाजेधारा।
हजुर, बाजगरामा।
हजुर,
भर्खरै मात्र केही दिन अगाडि मात्र यो नियम लागू भयो, जुन अहिले तपाईँहरूले एक घर पाँच बिरुवाको जुन नियम पालना गरेर बिरुवा पनि रोपेर आइसक्नुभयो र तपाईँहरू पहिलो हुनुहुन्छ होइन, यो नियम पालना गर्ने पहिलो हुनुहुन्छ। कस्तो भयो एक्सपिरियन्स, अलिकति सुनाइदिनुहोस् न।
राम्रै भयो। अब मेयर साहबको नियमलाई फलो गर्दाखेरि पहिलो हुन पाउँदा खुसी पनि छौँ है।
हजुर, के के बिरुवा रोप्नुभयो आज?
सोमी, ओखर, सरिफा अनि कटहर।
कटहर अनि एभोकाडो।
एभोकाडो। यो नियम चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मेयर साहबले जुन नियम ल्याउनु भएको छ नि नगरपालिकामा, यो नियम कस्तो लाग्यो?
राम्रो हो, वातावरणको भयो होइन।
हजुर हजुर। अरू केही भन्न चाहनुहुन्छ नगरवासीहरूलाई?
सबैले गरिदियो भने अझ हरियाली हुन्छ हाम्रै धरान है, त्यही भन्न चाहन्छु।
हजुर हजुर।
हाम्रै ठाउँ।
सबैले यो नियम पालना गर्दै सबैलाई राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
हो,
अझै घरमा पनि रोप्ने केही सोच गर्नु भएको छ?
घरमा पनि छ एउटा
घरमा पनि एउटा बिरुवा रोप्नु भएको छ है?
एरिया ठुलो नभएर अनि मेयर साहबको नियमलाई हामीले चाहिँ
हजुर हजुर। कहाँनिर यो श्रमदानमाथि श्रम पार्कमा?
हजुर ओसो पार्कदेखि अलिक मासतिर त्यही साइडमा छ।
हजुर हजुर। हुन्छ, हस्, धन्यवाद।
हस्।
हस् हस्।
भिडियो बनाऊ तिमीले पनि।
हुन्छ सर।
ल आउनु सफलजी, सफल होइन नाम?
हजुर सर, उहाँको सर्टिफिकेट उहाँकै फोनमा आउँछ, त्यो पनि हजुरले दिन्छ
आहा ल ए ल ट्याक्कसँगले आउनु न अध्यक्षजी, कि अप्ठ्यारो हुन्छ।
यो हो सर उहाँको सर्टिफिकेट,
होइन, अप्ठ्यारो किन हुने?
सुरजजी आउनु न।
राम्रो कुरोको लागि के को अप्ठ्यारो हुने हो? है तेरिका
यसरी नै जेनेरेट हुन्छ सर फोनमा।
ए यो तपाईँले देखाउनु न सुरजजी, यहाँ के अरे यो ल तपाईँले नै भूमिका बाँधिदिनु न, के हो त्यहाँ बनाऊ भाइ।
यो हजुर दिनुहोस् न। यो उहाँहरूले चाहिँ अब हाम्रो नगरपालिकामा घर खाम्रोचरा निर्माण गर्दाखेरि कम्तीमा पनि आफ्नो जग्गामा रोप्न नसकेको खण्डमा नगरपालिकाले तोकेको स्थानमा 5वटा रुख रोपेपछि अनि बल्ल निर्माण सम्पन्न पाइने नियम छ। हो, त्यसको चाहिँ उहाँहरूबाट सुरुवात भएको छ। उहाँहरू चाहिँ ओसो पार्कमा गएर 5वटा प्रजातिको रुख कुन कुन भनिदिनुहोस् त।
सरिफा अनि कटहर, ओखर अनि एभोकाडो।
आहा
अनि स्वामी
स्वामी रोप्नुभयो।
त्यति 5वटा रुख रोपेर आउनुभएको छ अनि उहाँहरूको सम्पन्न रेडी छ। त्यो चाहिँ अब हजुरको हातबाट
ल सम्पन्न पत्र है,
यो सम्पन्न पत्र यहाँ छ
यहाँ
सम्पन्न पत्र चाहिँ यहाँ छ,
सर,
मोबाइलमा छ।
सम्पन्न पत्र चाहिँ यो
अनलाइनै छ,
फोन अनलाइनमा छ, पेपरलेस छ।
अनलाइन नै छ। ल यहाँ चाहिँ अत्यन्तै खुसी लाग्यो। तपाईँको नाम के हो सर?
सीता राईको नाम विक्रम राई हो।
विक्रम राई। ल हार्दिक बधाई छ।
हस् हस्
र हामीले यो निर्णय चाहिँ अत्यन्तै राम्रो निर्णय, वातावरण मैत्री, वातावरणलाई जोगाउने, प्रमोट गर्ने, हाम्रो हरियाली भन्ने मनसायले एउटा निर्णय गरेका थियौँ। चाहिँ नि त्यो चाहिँ कस्तो भन्दाखेरि घर बनाएर सम्पन्न पत्र भन्नुको मतलब कम्प्लिसन जुन एउटा सर्टिफिकेसन हुन्छ त्यो गर्ने बेलामा चाहिँ नि बिरुवा रोप्ने होइन भनेर चाहिँ एउटा नियम लगाएको थियो र त्यो नियम चाहिँ नि उहाँहरूले पालना गरेर एउटा यो चाहिँ नि के अरे त्यो पालना गरेर यो कम्प्लिसन पत्र पनि उहाँहरूले पाउनुभएको छ। र यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तै नगरवासीहरू सबैजना तपाईँहरू जस्तै भइदिनुपर्छ र त्यो नियम चाहिँ हामीले अनिवार्य नै गरौँ होइन सुरजजी, कि कसो अध्यक्षज्यू
हस्
एकदम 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 यो त
है?
अनिवार्य परिरहेको छ।
एउटा घर बनाउँदाखेरि 5वटा बिरुवा होइन, पछि बिरुवै बिरुवा बिरुवै बिरुवा भयो भने हामी कोप्ला
बिरुवा एक घर एक रुख अथवा एक घर पाँच रुख राम्रो हो।
उहाँहरूलाई पनि त्यो एकदम रमाइलो एक्सपिरियन्स भएको छ।
जानुपर्छ
हजुर हजुर।
हो। कहाँनिर त्यो माथि ओसो पार्क अलि माथि रोप्नुभयो हुन्छ,
ओसो पार्कदेखि अलिक मासतिर छ। हजुर हजुर। हामी पानी पनि हाल्छौँ अब
छुट्टै रोप्नु भयो कि यता
पानी पनि हाल्नु होला
रेगुलर
छुट्टै रोप्नु भयो कि त्यो श्रमदानको बेलामा?
त्यो अलिकति।
त्यो आसपासै।
होइन?
हजुर नजिक नजिक।
ए
अहिले
हजुर
अहिले अहिले हाल्छ।
भर्खरै रोप्नु भयो होइन त?
हजुर हजुर।
हुन्छ, त्यसलाई पनि हेर्नुपर्छ। र त्यहाँ के अरे हामीले नगर प्रहरी पनि खटाएको छौँ र त्यहाँ चाहिँ केही रेखदेख गर्ने हेरालोहरू पनि हुन्छ, बाख्राहरू आएको पनि भएको भने। र यो चाहिँ अत्यन्त राम्रो सुरुवात भएको छ। यहाँहरूको घर त राम्रो छँदै नै छ होला पक्कै पनि,
हजुर।
मासतिर हेर्दा पाखा पनि राम्रो होस् होइन, अक्सिजन पनि हुन्छ, शीतल पनि हुन्छ भन्ने छ।
हरियाली।
र हो
हामी पानी पनि हाल्छौँ, अब रेखदेख गर्छौँ हामीले रोपेको वरिपरि होइन।
ल अत्यन्त खुसी लाग्यो।
हुन्छ
र नगरवासी सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो हार्दिक अनुरोध छ, हाम्रो चाहिँ नि घर मात्रै बनाएर, सहर मात्रै बनाएर होइन, एउटा चाहिँ नि कङ्क्रिटको जङ्गल जस्तो मात्रै बनाएर हुँदैन। हाम्रो वन जङ्गल, वन्यजन्तु, जैविक विविधता, प्राकृतिक सौन्दर्यता सबै कुरा हामीले बचाउनुपर्छ र त्यो अनुसारको हाम्रो सुरुवात भएको छ। यहाँको साथ सहयोग सधैँ रहिरहोस् भन्न चाहन्छु। वडा अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ?
होइन, केही छैन, मेरो भनाइ केही छैन। यो जुन सुरुवात भएको छ यो सुरुवातको चाहिँ निरन्तरता चाहिँ बढेर जाओस्, यो यही शुभकामना दिन चाहन्छु धरानवासी।
निरन्तरता चाहिँ हुनैपर्छ है। ल हुन्छ हुन्छ, हाम्रो इन्जिनियर साथीहरूलाई पनि है त।
ल हस् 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 हस्।
ल हस्, धन्यवाद सर। ल हुन्छ, thank you so much.